काठमाडौँ उपत्यकाको मानव निर्मित सबैभन्दा ठुलो ताल। यसबाट थोरै पूर्व उत्तरतिर जाँदा सिन्धुपाल्चोक, उत्तर पश्चिमतिर जाँदा नुवाकोट, चिसापानी भने पश्चिम दक्षिणतिर र अन्य दिशामा हेर्दै गर्दा काठमाडौँ। नेपालका ऐतिहासिक जलविद्युत आयोजना सुन्दरी जललाई वाटर सप्लाई गर्ने क्षेत्रको रूपमा लिने गरिन्छ। डापड्याम्प भर्खर निर्माण भइरहेको ऐतिहासिक प्राकृतिक छटाले भरिपूर्ण भएको ड्याम हो। विभिन्न पहाडबाट, पहाडका कुना कन्तराबाट जम्मा भएर आएको पानीलाई जम्मा गर्दै ड्यामको रूपमा कलेक्सन गर्दै यसले काठमाडौँ उपत्यकालाई वाटर सप्लाई गर्ने क्षेत्रको रूपमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सिन्धुपाल्चोकतिरबाट आउँदा सानो इलामबाट करिब 9 किलोमिटर उकालो भने सुन्दरी जलतिरबाट आउँदा यो करिब 12 किलोमिटरको दूरीमा रहेको पाइन्छ। तपाईँहरू पनि यो क्षेत्रमा आइपुग्नु भएको छैन भने आउन नछुटाउनुहोला र जाँदा जाँदै Smart Media SMART MEDIAE Smart Media YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।